आजको यस भिडियो अन्तर्गत रहेर भने साथीहरू, म तपाईलाई यदि तपाईँ कोरियामा हुनुहुन्छ भने कोरियामा एकदमै मोस्ट पपुलर एप नेभर एपको बारेमा तपाईलाई जानकारी दिँदैछु। जुन चाहिँ तपाईले नेभर एप चाहिँ तपाईले कसरी आइडी क्रिएट गर्ने र कसरी नेभर एपबाट चाहिँ तपाईले सामानहरू कसरी खरिद गर्ने भन्ने बारेमा प्रोपर जानकारी दिनेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सुरु गर्नुभन्दा पहिले एक लाइक गर्न भने नबिर्सनुहोला। सबैभन्दा पहिले तपाईँ जानुपर्नेछ तपाईँको मोबाइलमा भएको नेभर एपलाई ओपन गर्नुहोला। सिम्पली मैले ओपन गरेँ। यसरी ओपन गरिसकेपछि तपाईँ जानुपर्ने हुन्छ त्यो ट्रिपल लाइन, यो सिम्पली यो ट्रिपल लाइनमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि फेरि तपाईँ जानुपर्ने हुन्छ लगइन हाँसियो, सिम्पली यसमा टच गर्नुहोला। त्यसपछि तपाईँले साइन अप भनेको छ, सिम्पली यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि तपाईँले सबैभन्दा तल साइन अप भनेर देख्न सक्नुहुन्छ, साइन अपमा टच गर्नुहोला। साइन अपमा टच गरिसकेपछि तपाईँले केही टर्म एन्ड कन्डिसनलाई एग्री गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले यहाँ टिक मार्कमा टच गर्नुहोला। त्यसपछि स्क्रिनको सबैभन्दा तल कन्फर्ममा टच गर्नुहोला। त्यसपछि तपाईँ यहाँनिर सबैभन्दा पहिला तपाईँले आइडी भनेको छ, तपाईँले आइडी राख्नुपर्ने हुन्छ। जस्तै म राखिदिन्छु यहाँनिर एउटा तपाईँको नाम राख्नुहोला, जस्तै म राखिदिन्छु। त्यसपछि त्योभन्दा तलतिर पासवर्ड भनेको छ, पासवर्ड राख्नुपर्ने हुन्छ। तपाईँले पासवर्ड राख्दा भने एकदमै स्ट्रङ पासवर्ड राख्नुपर्ने हुन्छ, त्यसलाई राख्नुहोला। त्यसपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ अप्सनल भनेको छ, इमेल आइडी भनेको छ। तपाईँले अप्सनलमा राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ इमेल आइडी। त्यसपछि त्योभन्दा तल देख्न सक्नुहुन्छ नेम भनेको छ, नेम राख्दा भने तपाईँले लिगल नेम राख्नुपर्ने हुन्छ। तपाईँको एलियन कार्डमा जे छ त्यही राख्नु होला, म राखिदिन्छु सिम्पली। यसरी तपाईँले आफ्नो नाम राखिसकेपछि त्योभन्दा तलतिर यहाँ डेट अफ बर्थ भनेको छ, डेट अफ बर्थ म राखिदिन्छु। यसरी डेट अफ बर्थ राखिसकेपछि तपाईँले योभन्दा तल देख्न सक्नुहुन्छ मेल फिमेल के हो त तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले मेललाई सिलेक्ट गरेँ। त्यसपछि त्योभन्दा तल स्क्रिनको सबैभन्दा तल देख्न सक्नुहुन्छ इन्टर फोन नम्बर भनेको छ, फोन नम्बरमा तपाईँले आफ्नो फोन नम्बर राख्नुपर्ने हुन्छ, म राखिदिन्छु। त्यसपछि तपाईँले यहाँ सेन्ड कोड भनेर देख्न सक्नुहुन्छ, सिम्पली यो सेन्ड कोडमा टच गर्नुहोला। सेन्ड कोडमा टच गरिसकेपछि तपाईँको मोबाइलमा ओटिपी कोड आउनेछ 4 डिजिटको, त्यो ओटिपी कोडलाई चाहिँ यहाँ राखिदिनु होला जस्ताको तस्तै मैले राखिसकेँ। त्यसपछि तपाईँले साइन अप भनेर देख्न सक्नुहुन्छ, सिम्पली तपाईँले साइन अपमा टच गर्नुपर्ने हुन्छ। यस्तो तरिकाले तपाईँले आफ्नो आइडी क्रिएट गरिसकेपछि यहाँनिर चाहिँ मेरो नाम आइसकेको छ। सिम्पली यसमा टच गऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँनिर चाहिँ डिटेलहरू सिम्पली यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो नाम, त्यसपछि भेरिफाई भनेर देख्न सक्नुहुन्छ र मोबाइल नम्बर देख्न सक्नुहुन्छ। र त्यसपछि please sign in with your phone number भनेको छ, तपाईँले यसलाई यस भनेर देख्न सक्नुहुन्छ, यसमा राखिदिनु होला यस्तो तरिकाले। त्यसपछि ओकेमा टच गरिदिएँ। त्यसपछि मलाई यहाँनिर चाहिँ एउटा म्यासेज पनि आइसकेको छ, तपाईँको नेइब चाहिँ होयोन भइसकेको छ भनेर देख्न सक्नुहुन्छ तपाईँले यहाँ, र मैले होयोन गरेको समय पनि देख्न सक्नुहुनेछ। त्यो तरिकाबाट तपाईँले आइडी क्रिएट गरिसकेपछि अब चाहिँ तपाईँलाई कसरी सपिङ गर्ने भन्ने बारेमा सिकाउँदैछु नेभर एपबाट। त्यसको लागि भने सिम्पली तपाईँ जानुपर्ने हुन्छ स्क्रिनको सबैभन्दा तल यहाँ यान अनि प्लस देख्न सक्नुहुन्छ अर्थात् स्टोर भनेर देख्न सक्नुहुन्छ र तपाईँ यहाँ टच गरे पनि हुन्छ। यदि तपाईँले यहाँ ट्रिपल लाइन देख्न सक्नुहुन्छ, यसमा टच गरेर यहाँ देख्न सक्नुहुन्छ यान प्लस अथवा सुथ भनेर देख्न सक्नुहुन्छ, यो चाहिँ स्टोर हो। टच गरिसकेपछि तपाईँले सबैभन्दा पहिला चाहिँ के सामान किन्न चाहनुहुन्छ त्यो तपाईँले सर्च गर्नुपर्ने हुन्छ। यदि तपाईँले यहाँबाट यो पनि हेर्न सक्नुहुन्छ तपाईँले के के सामानहरू किन्न चाहनुहुन्छ, र म चाहिँ सर्च गरेर हेर्दैछु। त्यसको लागि यहाँनिर सर्च बार छ, सर्च बारमा गएर मैले इयरफोन भनेर टाइप गरेर सर्च गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ विभिन्न प्रकारको इयरफोनहरू रहेको छ। र सबैभन्दा पहिला चाहिँ म यहाँ नजिक देख्न सक्नुहुन्छ यसलाई फिल्टर गर्न सक्नुहुन्छ, तपाईँले कस्तो खालको चाहिएको त्यो तपाईँले यहाँबाट फिल्टर पनि गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ आइकन। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ छुछन सुन भनेर देख्न सक्नुहुन्छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसकेपछि नजुन खागेको सुन भनेको छ, मैले सबैभन्दा सस्तोबाट हेर्न खोज्दैछु, सिम्पली यसलाई टच गरेँ। त्यसपछि यहाँनिर चाहिँ फिल्टर हुँदैछ, फिल्टर भइसकेपछि सबैभन्दा सस्तो खालको आएको छ, यहाँनिर देख्न सक्नुहुन्छ 8900को 35% डिस्काउन्ट रहेछ यो अहिले। सिम्पली यसलाई मैले सबैभन्दा पहिला जुन आइटम देखियो अथवा सबैभन्दा सस्तो आइटम जुन देखियो त्यही किन्न गइरहेको छु, किनकि तपाईँलाई देखाउनको लागि मात्रै कसरी किन्ने भनेर सिकाउनको लागि मात्रै गर्ने भएकोले। सो मैले यसलाई टच गरेँ, यो आइटमलाई नै किन्न गइरहेको छु। त्यसपछि यस्तो रहेछ यो आइटम। यो आइटमको तपाईँले डिस्क्रिप्सन पनि हेर्नुहोला। यदि तपाईँले कुफाङ युज गर्नुभएको छ भने कुफाङ र यो सेम त्यही तरिका हो। जस्तै यहाँबाट योभन्दा तलतिर देख्न सक्नुहुन्छ मुर्यो फेसुङ रहेछ अथवा फ्रीमा डेलिभरी हुने रहेछ। त्यसपछि तपाईँले यहाँ तलतिर देख्न सक्नुहुन्छ डेलिभरी चाहिँ नौको सोह्र वाइल्ड ठोचक र त्योभन्दा तलतिर यो छासेही फोगी भनेको छ। सिम्पली यसमा टच गर्नुभयो भने अरू पनि देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ कुन बेले चाहिँ ल्याउने रहेछ त्यो पनि देख्न सक्नुहुन्छ।
र साथीहरू त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ, त्योभन्दा तलतिर जाने हो भने यसको अरू जुन डिस्क्रिप्सनहरू रहेको छ यहाँ देख्न सक्नुहुन्छ। साबुङ छङ्बो सिम्पली यसमा टच गर्नुभयो भने अरू पनि रहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। योभन्दा तलतिर तपाईँले राम्रोसँग हेर्नुहोला। र यस्तो प्रकारले तपाईँले सम्पूर्ण कुराहरू हेरिसकेपछि अब म तपाईँलाई देखाउँदैछु खुमीहागी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो खुमीहागीमा टच गरेँ। यसमा टच गरिसकेपछि फेरि फारो खुमीमा टच गरेँ। यसमा टच गरिसकेपछि फेरि यहाँ भनेको छ नेइभ फेरि होयोन खाइ फुयोङ हे छुसे भनेको छ। यो चाहिँ मेरो सबैभन्दा पहिला सपिङ गर्दैछु, त्यही कारणले मेरो यस्तो देखाइरहेको छ। तपाईँले एकपटक गरिसकेपछि अर्थात् यो नेइभ फेरि चाहिँ तपाईँले क्रिएट गरिसकेपछि अर्को पटक तपाईँले देखाउँदैन। म सिम्पली यसलाई ओके गरेँ। यसमा ओकेमा टच गरिसकेपछि अब यहाँ भनेको छ इन्क्वायरी भनेको छ। इन्क्वायरीमा चाहिँ मोबाइल फोन भनेको छ। सिम्पली यसलाई तपाईँले टिकमा लगाइदिनु होला जस्ट। त्यसपछि I एग्रीमा टच गरिदिनु होला। I एग्रीमा टच गरिसकेपछि वागिनमा टच गरिदिनु होला। वागिनमा टच गरिसकेपछि एलाउ गरिदिनु होला। एलाउ टच गरिसकेपछि तपाईँले यहाँनिर चाहिँ टिकमा लगाइदिनु होला सबैभन्दा माथि। त्यसपछि इरुम भनेको छ, तपाईँको लिगल नेम राखिदिनु होला। सिम्पली मैले राखिदिन्छु। त्यसपछि आफ्नो नाम राखिसकेपछि सेङनन ओरिल भनेको छ, सिम्पली यसमा टच गर्नु होला। त्यसपछि तपाईँको चाहिँ डेट अफ बर्थ सेलेक्ट गर्नु होला अथवा टाइप गर्नु होला। त्यसपछि नाम्जा यजा भनेको छ, तपाईँले नाम्जामा टच गरिदिनु होला यदि तपाईँ केटा हुनुहुन्छ भने। यदि तपाईँ केटीमा हुनुहुन्छ भने यजामा। त्यसपछि तपाईँको टेलिकम चाहिँ के हो त्यो यसमा गएर टच गर्नु होला, एसकेटी केटी एलजिओ अथवा तपाईँको आल्टुल रहेको छ भने आल्टुलमा टच गर्नु होला। मेरो एसकेटी रहेको छ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नेगुकिन वेगुकिन भन्ने छ, तपाईँले वेगुकिनमा राखिदिनु होला। त्यसपछि यहाँ मोबाइल नम्बर देख्न सक्नुहुन्छ तपाईँको सिम्पली। त्यसपछि वागिनमा टच गरिदिनु होला। वागिनमा टच गरिसकेपछि तपाईँलाई चाहिँ यहाँनिर चाहिँ अटोमेटिक इन्जुङ्स आइसकेको छ। सिम्पली त्यो इन्जुङ्सलाई राखिदिनु होला। यहाँ यसमा राखिसकेपछि तपाईँले ठाउँ भनेर देख्न सक्नुहुन्छ, ठाउँमा टच गर्नु होला। ठाउँमा टच गरिसकेपछि इन्जुङ्गी वाले थेसुम्त भनेको छ, वागिनमा टच गरिदिनु होला। वागिनमा टच गरिसकेपछि फेरि तपाईँले यहाँनिर चाहिँ टिकमा लगाइदिनु होला। टिकमा लगाइसकेपछि सब इस्यु सिजा खागीमा टच गर्नु होला। सिजा खागीमा टच गरिसकेपछि फेरि तपाईँ अर्को स्टेपमा जानुहुनेछ। अर्को स्टेपमा भने तपाईँले अब चाहिँ किन्न सक्नुहुनेछ साथीहरू। त्यसको लागि तपाईँले खुमी हागीमा टच गरिदिनु होला। फेरि त्यसपछि फारो खुमीमा टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तपाईँले चाहिँ फेसुङजी चाहिँ ठुलो गर्नुपर्ने हुन्छ, अर्थात् तपाईँ कहाँ डेलिभरी गराउन चाहनुहुन्छ त्यो तपाईँको एड्रेस राख्नुपर्ने हुन्छ। त्यसको लागि थुङ्रो खागीमा टच गरेँ। थुङ्रो खागीमा टच गरिसकेपछि तपाईँले यहाँ नजिकै तपाईँको एड्रेस राखिदिनु होला। एड्रेस राखेर खम्से गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ तपाईँको एड्रेस सिम्पली सन्थेक गरिदिनु होला। सन्थेकमा टच गरिसकेपछि भनेको छ यहाँ नजिक चाहिँ त्यसपछि यो लक्ष्य भनेको छ, यो लक्ष्यमा तपाईँको फोन नम्बर राखिदिनु होला। सिम्पली म राखिदिन्छु। यसरी राखिसकेपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ किपुन फिसङ जिरो सल्जङ भनेको छ। सिम्पली यसलाई टच गरिदिनु होला अथवा टिकमा लगाइदिनु होला। त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ फेसोङजी म्याङ भनेको छ, तपाईँको चाहिँ छिप वैसा हाकियो छिन्गो के हो त त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ वैसालाई सेलेक्ट गरेँ। यसरी तपाईँले सेलेक्ट गरिसकेपछि तपाईँले छजाङ हागी भनेर देख्न सक्नुहुन्छ। सिम्पली यसमा टच गर्नु होला। त्यसपछि साथीहरू तपाईँ यहाँ देख्न सक्नुहुन्छ फेसोङ मेमोरुल सन्तेखे छुसेउ भनेको छ। सिम्पली यसमा टच गरिदिनु होला। यसमा टच गरेर मुन आफै नुवा छुसेउमा टच गर्नु होला। त्यसपछि पाउमेदो स्याङ हल्कियो भनेको छ। यदि तपाईँ अर्को पटक पनि प्रयोग गर्नुहुन्छ भने सिम्पली यसलाई टिकमा लगाइदिनु होला। म टिकमा लगाइदिएँ। फेरि अलिकति स्क्रोल डाउन गरेँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्दा भने तपाईँले विभिन्न प्रकारले पेमेन्ट गर्न सक्नुहुनेछ भने म तपाईँलाई आजको भिडियोमा चाहिँ एकदमै सजिलो तरिकाबाट सिकाउँदैछु। त्यसको लागि इल्बान खेल्चमा टच गर्नुहोला। त्यसपछि खादुरुल सन्थेके छुस्यो भनेको छ, सिम्पली यसमा टच गर्नुहोला। त्यसपछि तपाईँको कुन ब्याङ्क रहेको छ त्यो सेलेक्ट गर्नुहोला। मैले सेलेक्ट गरेँ। त्यसपछि फेरि स्क्रोल डाउन गरेँ। स्क्रोल डाउन गरिसकेपछि खेल हागी भनेको छ, सिम्पली यसमा टच गरेँ। यसमा टच गरिसकेपछि तपाईँले यहाँ नजिक विभिन्न प्रकारको देख्न सक्नुहुन्छ। तपाईँको चाहिँ कुन मोबाइल ब्याङ्किङ हो त त्यो तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ। र अर्को तरिका भने तपाईँले आरुन खेल्जे भनेको छ, सिम्पली यसमा टच गर्नुभयो भने टेको, सामसुङ पे, एआरएस खेल्जे, आइएसपी खेल्जे विभिन्न रहेको छ, यहाँबाट पनि पेमेन्ट गर्न सक्नुहुनेछ। म चाहिँ केबी ब्याङ्कको चाहिँ मेरो मोबाइल ब्याङ्किङबाट गर्दैछु। त्यसको लागि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यो ब्याङ्कमा सेलेक्ट गरेँ। मेरो मोबाइल ब्याङ्किङ यही भएकोले मैले यसलाई सेलेक्ट गरेँ। त्यसपछि रिडाइरेक्ट हुन्छ मेरो मोबाइल ब्याङ्किङमा। मोबाइल ब्याङ्किङमा भइसकेपछि मैले पासवर्ड राख्छु। पासवर्ड राखेर लगइन गरेँ। लगइन गरिसकेपछि यहाँ नजिक पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गर्नको लागि भने यहाँनिर चाहिँ तपाईँको कार्डलाई सेलेक्ट गर्नु होला। यसरी सेलेक्ट गरिसकेपछि खेल्जे हागी भनेको छ, सिम्पली यसमा खेल्जे हागीमा टच गरेँ। खेल्जे हागीमा टच गरिसकेपछि वागिन भनेको छ, वागिनमा टच गर्नु होला। त्यसपछि फेरि वागिनमा टच गर्नु होला। त्यसपछि यहाँ खेल जेरुल छिनिङ हागै सुन्दा भनेको छ, यहाँ देख्न सक्नुहुन्छ तपाईँको चाहिँ पेमेन्ट भइसक्यो भनेर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो फाइनली पेमेन्ट भइसकेको छ र मेसेजमा पनि आइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ छुमुनु वाल्यो थेसुमिला भनेको छ। सो साथीहरू, यस्तो प्रकारले तपाईँले सजिलैसँग मेरो चाहिँ पेमेन्ट भइसकेको छ र मेरो डेलिभरी आउनेछ केही दिनमा। सो तपाईँहरूले पनि यस्तै तरिकाबाट नेभर पे युज गर्नुहुन्छ भने अथवा युज गर्नुभएको छैन भने यस्तो तरिकाबाट तपाईँले सजिलैसँग कुनै पनि सामानलाई अर्डर गर्न सक्नुहुनेछ। आइडी क्रिएटदेखि लिएर तपाईँले सामानसम्म अर्डर गर्न सक्नुहुनेछ। यो भिडियोलाई हेरिसकेपछि तपाईँलाई भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने युनिक कुरा युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला। आगामी दिनहरूमा तपाईँलाई यस्तै यस्तै काम लाग्ने भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजको भिडियोबाट छुट्टिन्छौँ। हस्त, बाई।